काठमाडौँमा सोमबार दिउँसोदेखि कर्फ्यू आदेश जारी गरिएको छ। जेनजी भन्ने पुस्ताले आयोजना गरेको आन्दोलनले बिस्तारै उग्र रूप लिँदै गएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले काठमाडौँको नयाँ बानेश्वरमा कर्फ्यू आदेश जारी गरिएको। कर्फ्यू 12:30 बजेदेखि बेलुका 10 बजेसम्म रहनेछ। आन्दोलनको सुरुवात काठमाडौँको माइतीघर मण्डलाबाट भएको थियो। त्यस्तै नेपालका अन्य सहरका युवाहरूले पनि स्वतःस्फूर्त रूपमा प्रदर्शन गरेका छन्। यो आन्दोलनको सुरुवात कुनै व्यक्ति, पार्टी वा नेताले नगरेर अहिलेका युवा पुस्ताले गरेको बताइएको छ। यो आन्दोलनको आयोजना कुनै व्यक्ति, पार्टी वा नेताले नगरेको हुनाले यसको श्रेय कसैले लिने वा दिने भन्ने कुरा नरहेको बताइएको छ। यो आन्दोलन नितान्त शान्तिपूर्ण रहेको बताइएको छ। तर यो आन्दोलनलाई राज्यले कसरी लिन्छ भन्ने कुरा अझै हेर्न बाँकी छ। प्रधानमन्त्री केपी शर्मा ओलीका अनुसार जेनजी पुस्ता काँचै भएको र सबै कुरा उनीहरूलाई थाहा नभएको कुरा सामाजिक सञ्जालबाट सुन्नमा आएको थियो। यो आन्दोलनको मुख्य उद्देश्य भनेको अहिले नेपालमा एक्कासी बन्द भएको सामाजिक सञ्जालहरू खोल्नुपर्छ भन्ने रहेको छ। एक्कासी बन्द भएको सामाजिक सञ्जालले धेरैजनाको व्यापार व्यवसाय साथै परिवारसँगको सम्पर्क टुटेको छ। साथै नेपालका जनताहरूले अनावश्यक दुःख समेत झेल्नु परेको छ। सरोकारवालाहरूले निर्णय लिँदा असर पर्नेहरूको विचार नबुझिकन एक्कासी निर्णय लिने गरेकोले यस आन्दोलन त्यसका विरुद्धमा रहेको छ।